यमपञ्चकको अन्तिम दिन अर्थात् भाइटिकाको सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। अब हामी माथि घर जाँदैछौँ महापूजाको लागि। बाई बाई घर। दिदी पनि आउनुभयो। हेलो हेलो हेलो, मम्मी पनि आउनुभयो। Hey mummy, mummy coming. यो चाहिँ हामी हैन मुटुमारी बनाएको, यसलाई चाहिँ मुटुमारी भन्छ। हामी चाहिँ कुमारलाई पूजा गर्न जाँदैछौँ।
यो चाहिँ मैले बनाएको है, नमस्ते गरिदिया चाहिँ।
कार्तिक शुक्ल प्रतिपदाको दिन मनाइने महापूजा नेवार समुदायले मनाउने विशेष पर्व हो। नेवारी भाषामा म्ह भनेको शरीर हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने गरिन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा नेवार समुदायमा ठूलो दैविक प्रकोप परेको थियो। त्यसबाट धेरै मानिसहरूको क्षति हुन गएकोले त्यसपछि जीवित रहेका मानिसले आत्मसुरक्षाका लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास छ। महापूजाको दिन परिवारको मुलीले परिवारका सबै सदस्यहरूलाई पूजा गर्दछ। शरीरमा शान्ति नभएसम्म आत्मशान्ति नहुने भएकोले महापूजाको दिन शरीरलाई तान्त्रिक विधिबाट पूजा गरिन्छ।
मेरो पालो।
अरे, यिनीहरूको भिडियो।
कोखा, कोखा। नेपाली छु दाइ? कोखा।
भाइटिका कार्तिक शुक्ल द्वितीया तिथिको दिन विशेष उत्साहका साथ मनाइन्छ। दिदीबहिनीले दाजुभाइलाई विशेष मान सम्मान साथ विधिपूर्वक पूजाआजा गर्ने चलन छ। भाइटिकाको दिन आफ्ना दाजु तथा भाइलाई यमराजले अल्प आयुमै नलगोस् भन्दै दिदीबहिनीले कहिल्यै नसुक्ने तेलको घेरा र मखमली मालाले आफ्नो दाजुभाइलाई पूजा गर्ने गर्दछन्। मखमली फूल नओइल्याएसम्म, तेलको थोपा नसुकेसम्म, मेरो भाइ तिमी अमर भए जुनी जुनीसम्म।